ब्रदर्स अनलाइन मिडिया हबद्वारा सञ्चालित बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, बिटिभी नेपालको प्रस्तुति आवाज समयकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँहरूको कार्यक्रम प्रस्तोता बिरेन्द्र थापा र हामी यस कार्यक्रममा हरेक विधामा रहेर समय सान्दर्भिक प्रश्नहरू हाम्रा गेस्टहरूसँग सोध्नेछौँ। तपाईँहरूका प्रश्नहरूको हामी उत्तर उहाँहरूसँग लिने कोसिस गरिरहेका छौँ र अहिले प्रतिनिधि सभाको चुनाव भएको कारणले गर्दाखेरि यही क्षेत्रमा रहेर अहिले धरानमा आफ्नो उम्मेदवारी दिनुभएका पूर्व पत्रकार तथा नेमकिपाका उम्मेदवार हुनुहुन्छ हाम्रो महेश श्रेष्ठजी। आज उहाँसँग हामी केही विषयवस्तुमा छलफल गर्नेछौँ र तपाईँहरूका प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरिरहेका छौँ। स्वागत छ महेश श्रेष्ठज्यू यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद।
लामो समय तपाईँले पत्रकारिता पेसा अँगाल्नुभयो र अहिलेको स्थितिमा यो चुनावमा होमलिँदा तपाईँले चाहिँ आफूले गरेका प्रश्नको उत्तर नपाएर हो या आफ्नो क्षेत्रको विकास नभएर चाहिँ यो चुनावी माहौलमा होमिँदै हुनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। वास्तवमै मैले 2045 सालदेखि पत्रकारिता क्षेत्रमा होमिएर काम गर्दै आएको हुँ र मेरो मान्यता के पनि हो भने पत्रकार भनेको यो पहिलो मानवाधिकार कर्मी र अभियन्ता हो र उसले समाज विकासको निम्ति, राष्ट्रको निम्ति, जनताको हितको निम्ति काम गर्नुपर्छ र उसले मात्रै एउटा चाहिँ सञ्चार माध्यम एउटा ढुङ्ग्रोको रूपको जस्तो मात्रै नभएर उसले चाहिँ त्यसलाई चाहिँ फिल्टरेसन गरेर के सही के गलत त्यो कुराहरूलाई पनि आम जनताका माझमा पुर्याउनु पर्ने त हुन्छ नै। त्यो सँगसँगै उसको दायित्व भनेको पछि परिएका, शोषणमा परेका, उत्पीडनमा परेका समुदाय र त्यो क्षेत्रको विकासको लागि पनि अभियन्ताको रूपमा आफूलाई अगाडि बढाउनु पर्ने मैले चाहिँ आवश्यकता ठान्दछु र म मान्दछु। र त्यसै क्रम अन्तर्गत म एउटा सामाजिक अभियन्ताको रूपमा पनि काम गर्दै आएको हो र यहाँ मात्रै नभएर मैले विदेशमा पनि त्यो खालको कामहरू गरेर आएँ। अहिले तपाईँले भन्नुभयो जस्तो मेरो प्रश्नको खोजाइको उत्तर नपाएर त छँदै हो, त्यो पनि हुँदै हो, त्यो स्वाभाविक रूपमै हो। र अर्को कुरो यहाँको चाहिँ सही ढङ्गले जुन विकास हुनुपर्ने हो त्यो यो क्षेत्रको विकास नभएको कारणले गर्दाखेरि र अर्को कुरो मैले के पनि महसुस गरेँ भने हामी जस्ता बुझेका सचेत मान्छेहरू राजनीतिदेखि पर बस्दाखेरि यो मुलुकले धेरै नराम्रो घटनाहरू भोग्दै आउनु परेको, पीडा भोग्दै आउनु परेको अवस्थाहरू छ। र भनिन्छ के त भन्दाखेरि 2046 साल पछाडि हामी जब 47 सालको बहुदलीय व्यवस्थामा आयौँ त्यस बेला चाहिँ वास्तविक अर्थमा राजनीति गर्नेहरू चाहिँ जनप्रतिनिधिको रूपमा आएका थिए र त्यस पछाडिको अवस्थामा भने चाहिँ ठेकदारहरू, दलालहरू जनप्रतिनिधि बनेर आए र अहिले पछिल्लो क्रममा डनहरू जनप्रतिनिधि हुने क्रममा छन्, भइरहेका छन् र जसको कारणले गर्दा यो मुलुक जेनजी आन्दोलनमा होमियो र 76 जना अब निर्दोष बालबालिकाहरूले, भाइबहिनीहरूले, यो नेपालको चाहिँ भविष्यका कर्णधारहरूले ज्यान गुमाउनु पर्यो, हजारौँ युवाहरू घाइते हुनु पर्यो, होइन? र उनीहरू पनि राजनीतिक रूपमा सचेत भएको पाइएन र राजनीतिक रूपमा सङ्गठित भएको पाइएन। यो अवस्था फेरि नदोहोरियोस् भन्नको निम्ति म जस्ता सचेत व्यक्तिहरू यो राजनीतिमा होमिनै पर्ने आवश्यकता ठानेर म चाहिँ अहिले चाहिँ यो सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवारको रूपमा यो राजनीतिमा मैले प्रवेश गरेको हुँ।
त्यही त अब यो नेमकिपाको पकड परेको चाहिँ हाम्रो यो काठमाडौँमा भक्तपुर क्षेत्र नम्बर 1 मा छ, तर यहाँ सुनसरी क्षेत्र नम्बर 1 मा त बिल्कुलै नयाँ छ होइन?
हो।
त्यसको लागि तपाईँहरूको कार्य क्षमता अथवा तपाईँले प्रचार प्रसार को के कस्तो कामहरू गरिराख्नु भएको छ? अब अहिले त प्रायः जसो कामभन्दा पनि प्रचार प्रसारले नै अलिकति मान्छेलाई चाहिँ पकड बनाउने योजनाहरू भएको कारणले गर्दा प्रचार प्रसारकोमा चाहिँ बलियो देखिन्छ। तर तपाईँले चाहिँ अब आफ्नो मूल उद्देश्यहरू यो तपाईँ उठ्नुका कारणहरू, हाम्रो यो क्षेत्रलाई चाहिँ कसरी विकास गर्छु, तपाईँको केही मूल एजेन्डाहरू कसरी तपाईँले प्रस्तुत गरिराख्नु भएको छ?
एकदम कुरो सही उठाउनुभयो। वास्तवमै मजदुर किसान पार्टी भक्तपुर 1 नम्बर क्षेत्र र त्यहाँको नगरपालिकामा र बागमती प्रदेशमा प्रतिनिधित्व गरेर सीमित भइरहेको अवस्था छ। तर के चाहिँ कुरा हो भन्दाखेरि 2031 सालदेखि यो नेपाल मजदुर किसान पार्टी निरन्तर त्यहाँ आफूले खुट्टा जमाएर बसिरहेको मात्रै नभएर त्यहाँको जनताका निम्ति शिक्षा स्वास्थ्यमा, त्यहाँको विकासका निम्ति, त्यहाँको चाहिँ वातावरणीय संरक्षणको सवालका कुराहरूमा, त्यहाँको उद्योग व्यवसायका कुराहरूमा, त्यहाँ हरेक चौतर्फी विकासका कुराहरूमा संलग्न भएर जनतालाई चित्त बुझाएर काम गरिरहेको पार्टीको रूपमा मानिन्छ र मुलुकमै, यो देशमै, यो नेपालभरि नै उत्कृष्ट नगरपालिकाको रूपमा स्थापित भएको पार्टी पनि हो। र तपाईलाई के जानकारी पनि गराउँ भने नेपाल मजदुर किसान पार्टीले त्यहाँ भक्तपुर नगरपालिकाको वार्ड सदस्यदेखि लिएर मेयरसम्म 52वटा पद हुन्छ। त्यो 52 पद नै सबै नेपाल मजदुर किसान पार्टीको पोल्टामा आउने गरेको छ र अन्य पार्टीहरूले त्यहाँनिर अहिलेसम्म जित्न सकेका छैनन्। यसको अर्थ के हो भने जनताले निरन्तर साथ दिइरहेका छन् भन्ने हो। अर्को कुरो के हो भने यो जुन उहाँहरू यो नेपाल मजदुर किसान पार्टी संसदमा पनि, संसद भवनमा भित्र पनि जनताको आवाजलाई बुलन्द गर्नको निम्ति एकजना भए पनि सही ढङ्गले उठाइरहनु भएको छ कुराहरू। अर्को कुरो इमान्दारितापूर्वक सत्ता मोहमा नफसी लागिरहनु भएको छ हाम्रो प्रेम सुलवालजी लगायतकाहरू। र त्यसै गरी यसको यो नेपाल मजदुर किसान पार्टी कुन पार्टी हो, कसको पार्टी हो भन्दाखेरि अहिले कुना कुनाका मान्छेहरूले पनि नारायणमान बिजुक्छे भनेर अध्यक्षज्यूलाई चिन्छन्। र त्यो सँगसँगै भक्तपुरको भने पछाडि भक्तपुर नगरको चाहिँ जुन विकास छ त्यो विकासलाई हेरेर होइन, त्यसको चाहिँ विकासको कुराहरू सुनेर ए भक्तपुर जस्तै बनाउने कुरो हो भन्ने ढङ्गले बुझ्छन्। र ती कुराहरूकै आधारमा अहिले चाहिँ यो म चाहिँ चुनाव प्रचार प्रसारको क्रममा भन्दा पनि अहिले त आन्तरिक भेटघाट चलिरहेको छ। यो तपाईँको अहिले आचार संहिताले अब त्यसरी जान दिँदैन प्रचार प्रसारको हिसाबले होइन, तर केही साथीहरू गइरहनु भएको छ, उहाँहरूको कुरो हो। र हामी भने चाहिँ आन्तरिक रूपमा घर दैलो र साथीभाइहरूलाई यसो समूहगत रूपमा बसेर भेटघाट गरेर कुरा बुझाउने कामहरू भइरहेको छ। र एजेन्डाको कुराहरू गर्दा त यति धेरै एजेन्डाहरू छन्। यहाँको चाहिँ शिक्षा स्वास्थ्यदेखि लिएर यहाँको चाहिँ विकास निर्माणका कुराहरू थुप्रै कुराहरू छन्। ती कुराहरू नै अहिले चाहिँ मूल मुद्दाको रूपमा यसरी उठाउने कामहरू भइरहेको छ।
यो नेमकिपा पार्टी जुनसुकै क्षेत्रमा पनि आफ्नो चाहिँ अब राजनीतिक क्षेत्रको आफ्नो एउटा पाटो त हुन्छ नै, तर यो बुझ्दाखेरि आम जनताले बुझ्दा चाहिँ नेमकिपा चाहिँ एउटा नेवार समुदायको पार्टी पनि भन्छ हैन। त्यसलाई तपाईँले कसरी चिर्न सक्नुहुन्छ? किनभने अहिले सुनसरी क्षेत्र नम्बर 1 मा त म्याक्सिमम् तपाईँको राई लिम्बूहरू नै छन्। अब अरूलाई त्यति हामी नघोचौँ। तपाईँले चाहिँ आफ्नो यो राजनीतिक दललाई तपाईँले सबै जाति धर्म र संस्कृतिलाई चाहिँ एक गरेर अगाडि लान्छु भन्ने मूल आधार चाहिँ के छ?
एउटा कुरा के हो भने यो भक्तपुरमा नेवार समुदायको बाहुल्यता भएको कारणले गर्दाखेरि त्यहाँनिर अधिकांश जनप्रतिनिधिहरू नेवार समुदायको हुनु स्वाभाविक भइहाल्यो। जसको जहाँ बाहुल्यता छ उनीहरूकै प्रतिनिधित्व हुन्छ र उनीहरूकै भाषा संस्कृतिहरू पनि अलिकति हाबी हुन्छ। र त्यही भएको कारणले नै यो नेपाल मजदुर किसान पार्टी चाहिँ नेवारको पार्टी भन्ने कुरो होइन। यो नेपाल मजदुर किसान पार्टी भन्ने बित्तिकै मजदुर किसान र न्यायप्रेमी जनसमुदायको पार्टी हो भन्ने कुरो त त्यही नामले पनि बुझाउँछ। एकातिर मजदुर नेवार मात्रै हुँदैन, किसान नेवार मात्रै हुँदैन, सबै जाति र समुदायका हुन्छन्। त्यो कुरा एकातिर भने यसपटक पनि यो प्रतिनिधि सभाको निर्वाचनमा हाम्रो पार्टीले अब 165 ठाउँमा 120 ठाउँमा चाहिँ हाम्रो उम्मेदवारी भएको छ र त्यो उम्मेदवारीमा चाहिँ अब सबै खालका जाति समुदाय, दलित, उत्पीडित, आदिवासी, जनजातिहरू सबै छौँ होइन। म मात्रै यहाँ नेवार देखिएर नेवार को पार्टी हो कि भन्ने कुरो, भक्तपुरमा नेवार देखेर नेवारको पार्टी कि भन्ने खालको कुरो एउटा भ्रम रहन सक्छ। र अर्को कुरो, भक्तपुरमा रहनुभएका आदिवासी जनजातिका विभिन्न समुदायका, यो आर्यन समुदायका जो जनसमुदायहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, उहाँहरूले पाइरहनु भएको त्यहाँको चाहिँ शिक्षा स्वास्थ्यको सेवा होइन, त्यहाँको चाहिँ एक घर एक स्नातक अभियान अन्तर्गतको शिक्षाको सुलभता, त्यो कुराहरू उहाँहरूले पाउनु भएको छ कि छैन त? नेवारले मात्रै पाएको छ त? अन्य जाति र समुदायले पनि पाएका छन् होइन। जहाँ चाहिँ नगर अस्पताल 100 बेडको नगर अस्पताल सञ्चालन छ, जुन अस्पतालमा आइसियु, भेन्टिलेटर, त्योदेखि आधुनिक अत्याधुनिक सिटी स्क्यान सञ्चालनमा छ होइन। त्यहाँ नर्स उत्पादन गरिन्छ, त्यहाँ इन्जिनियर उत्पादन गरिन्छ त्यही नगरपालिकाको लगानीबाट। भने त्यहाँबाट उत्पादन भएका जनशक्तिहरू नेवारहरू मात्रै छैनन्, सबै जनसमुदायहरूले सहभागिता र सेवा पाउनु भएको छ। र यो नेवारको पार्टी भनेर नारायणमान बिजुक्छेज्यूको नेतृत्वमा रहेको र केही जनप्रतिनिधिहरू नेवार भएको हिसाबले मात्रै हेरिनु हुँदैन। यो पार्टीले दिएको सेवालाई, यसका चाहिँ विचार र उद्देश्यलाई हेरेर यो चाहिँ नेवारको हो कि अथवा कसको हो भनेर त्यसरी चाहिँ टिका टिप्पणी गर्नु उपयुक्त हुन सक्छ।
हो,
धन्यवाद।
मैले तपाईँलाई एउटा प्रश्न गर्न खोजेँ। जस्तो तपाईँ जुन क्षेत्र नम्बर 1 सुनसरी क्षेत्र नम्बर 1बाट लड्दै हुनुहुन्छ, त्यसमाथि पनि यहाँ चाहिँ सहरी क्षेत्र भनेको मुख्यतया धरानै पर्यो। अब यो धरानको मुख्य समस्या के देख्नुभएको छ र मैले जितेर गएँ भने चाहिँ प्रतिनिधि सभामा एउटा सांसद भएर गइसकेपछि धरानको हितमा काम गर्ने कुनै एउटा त्यस्तो जुन समस्या छ त्यो समस्या चाहिँ कुन हो र तपाईँले चाहिँ त्यसलाई कसरी समाधान गर्नुहुन्छ?
हो, सही कुरा गर्नुभयो। वास्तवमै ठुलो जनसङ्ख्या धरानमा छ र विकासको ठुलो भाग पनि धरानले नै क्षेत्र नम्बर 1 मा आउने विकासको भाग प्राप्त गर्दै आएको छ। र धरानमा हाम्रो पुर्ख्यौली बसोबासको कुरा गर्ने हो भने लगभग हामी 200 वर्ष धरानमै बिताइसक्यौँ। हाम्रो पुर्खा आएर बसेको र हामी बसेको हिसाबले हामी 200 वर्षमा पुगिसकेका छौँ। र यो हिसाबले मैले यो 200 वर्षलाई जोड दिनुको कारण के हो भने यहाँको चाहिँ हरेक यहाँ ढुङ्गा माटो झारपात सबै कुरोसँग सम्बन्धित हामी छौँ र हामी यहाँको सम्बन्धमा, म चाहिँ यहाँको समस्याको सम्बन्धमा नजिकबाट मात्रै नभएर यो यहाँको समस्यालाई निरन्तर उठाउँदै आइरहेको एउटा अभियन्ताको रूपमा पनि अगाडि बढिरहेको व्यक्ति हुँ। र यहाँको समस्या के के छन् भन्ने कुरोमा मलाई दुविधा छैन। जस्तो यहाँको चाहिँ स्वास्थ्यसँग सम्बन्धित छ, हामीले चाहिँ अस्पताल स्थापना गर्नुपर्छ भनेर जोड दिँदै आइरहेका छौँ। जुन अस्पताल यस्तो हुनुपर्यो कि सरकारी तहको अस्पताल हुनुपर्यो, सरकारी दरबन्दी हुनुपर्यो र सरकारी सेवा सुविधाहरू जुन छ ती पाइने स्तरको हुनुपर्यो। त्यति मात्रै नभएर यहाँ स्थानीय नगरपालिका पनि छ। यो नगरपालिकाले चाहिँ स्वास्थ्य नीतिहरू बनाउँछ, त्यो स्वास्थ्य नीति पनि कार्यान्वयन हुन सक्ने। त्यसै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसबाट उत्पादित डाक्टर नर्सहरूले इन्टर्नसिप गर्न सक्ने खालको र त्यो सँगसँगै स्वास्थ्य बिमा बोर्डले लिएका नीतिहरूलाई कार्यान्वयन गर्न सक्ने तहको अस्पताल निर्माण गरिनुपर्छ। यो धरान अस्पताल जुन छ माथि धरान 1 नम्बर वार्डमा, त्यहाँनिर त्यो धरान अस्पतालको जमिनलाई धरान अस्पतालकै नाममा फर्काइनुपर्छ र जनताको स्वामित्वमा त्यसलाई सरकारको निगरानीमा सञ्चालन गरिनुपर्छ भन्ने मेरो आग्रह छ। र त्यसै गरी त्यसमा चाहिँ यदि कुनै कारणवश ढिलाइ हुन्छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सिनेट बैठकले त्यहाँ अस्पताल सञ्चालन गर्ने सहमति दिनुपर्छ। र त्यो भयो पहिलो कुरो। र दोस्रो कुरो भनेको यहाँको खानेपानीको समस्या जुन हो, यहाँको खानेपानी महँगो हुँदै गइरहेको, अपर्याप्त वस्तुको रूपमा चाहिँ हुँदै गइरहेको होइन। अब खडेरी यो सुक्खा मौसम लागिसके पछाडि अहिले नै पनि दुई दिनमा एक दिन पानी आउने अवस्था छ, त्यो पनि पर्याप्त छैन। अर्कोतर्फ चाहिँ सुक्खा मौसम लागे पछाडि झन पानी कम हुन्छ। यो स्थितिमा यहाँको पानीको समस्या समाधान गर्नको निम्ति पनि पहल गर्नुपर्ने आवश्यकता छ। तर पहल गरिरहँदाखेरि त्यो मुढे तालले होइन, त्यो बल मुढे बल अथवा मूर्खताले गरेर नहुने स्थिति छ। किन भन्दाखेरि यहाँ जङ्गलमा पानीको अथाह स्रोत छ, तर त्यसबाट त्यो पानी उत्पादन गरेर ल्याउने कुराहरूमा चाहिँ, पानी तानेर ल्याउने कुरामा चाहिँ बिजुलीको बिल धेर चढ्छ भनेर त्यो बिजुलीको खर्चलाई सम्झेर चाहिँ पानी नचलाउने, मोटर नचलाउने प्रवृत्ति छ। त्यसको अन्त्य गर्नको निम्ति हामीले अब यो खानेपानी जस्तो क्षेत्रमा विद्युतको महसुलको बारेमा सोच्नुपर्ने अवस्था छ। यो भनेको के हो भन्दाखेरि यो खानेपानीमा उपयोग गरिने विद्युतको महसुल सरकारले मिना गर्नुपर्छ कि त यसमा चाहिँ भारी मात्रामा चाहिँ सब्सिडिज छुट दिनुपर्छ। त्यसो भयो भने पानी उत्पादन गर्नको निम्ति खानेपानी बोर्डले डराउनु पर्दैन विद्युत महसुलको कारण। र यो कुरालाई चाहिँ संसदमा उठाएर यो चाहिँ नेपाल विद्युत प्राधिकरणले यो खानेपानी तान्ने सम्बन्धमा लिइने महसुल चाहिँ यसमा छुट हुनुपर्छ अथवा विशेष सहुलियत हुनुपर्छ भन्ने कुरो हो। र तपाईँलाई के एउटा जानकारी गराउँ, हामीले भारतलाई विद्युत 6 रुपियाँ 50 पैसा समथिङमा बेच्छौँ, अझ त्योभन्दा कम्तीमा बेच्छौँ होइन भने हामीले पिउने पानीमा उपयोग गर्दा त्यो विद्युत चाहिँ नि यो अहिले ग्राहस्थ शुल्क सोसर त हुनु भएन नि होइन, उद्योगलाई सर त हुनु भएन नि, यसमा छुट हुनुपर्छ। यो कुरा, यो मुद्दा आजको मितिसम्म कसैले उठाएको छैन भन्ने मलाई लाग्छ। यो कुरा म उठाउनेछु र धरानलाई मात्रै होइन, यो कुराले चाहिँ राष्ट्रकै समस्या, राष्ट्रमा विभिन्न ठाउँमा अब म हिजो भर्खरै माथि सूर्यकुण्ड पुगेर आएँ, त्यहाँ पनि पानीको महसुल चाहिँ चर्को रहेछ। 5 युनिट पानी, 5000 लिटर पानीको त्यहाँ 300 रुपियाँ तिर्नु पर्दो रहेछ होइन। त्योभन्दा बढी चलायो भने प्रति उसमा चाहिँ युनिटमा तपाईँको 100 रुपियाँ बढी आउँदो रहेछ। अथवा उहाँको त्यहाँको जनताहरूको कुरा पनि के हो भने विद्युतबाट पानी तानेर सप्लाई गरेको कारणले त्यो महँगो भयो र अब त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्दाखेरि यसलाई चाहिँ छुट दिन सकिन्छ। राज्यले विद्युत धेर भयो भनेर अनेक समस्या के अरे अनेक उपायहरू गर्न खोजिरहेको छ भने खानेपानीमा विद्युत महसुल कम गर्नु पर्यो। अनि यो कुराहरू उठाइनेछ र धरानलाई मात्रै होइन, यसले राष्ट्रभरिलाई नै, राष्ट्रलाई नै एउटा राष्ट्रिय तहमै यो समस्यालाई उजागर गरेर यसकोले चाहिँ यो गर्न सकियो भने सबैलाई लाभ हुन्छ भन्ने कुरो त्यो छ। अर्को कुरो शिक्षाका सवालका कुराहरूमा यहाँनिर सामुदायिक विद्यालयहरू कुनै खचाखच रूपमा चलिरहेका छन्, कुनै विद्यार्थी नभएर घाम ताप्नु परिरहेको अवस्था छ। यसको अन्त्य गर्नको निम्ति के हो त भन्दाखेरि शैक्षिक गुणस्तर सबैतिर समान हुनु पर्यो, शैक्षिक गुणस्तर बढाउनु पर्यो। शिक्षालाई आम जनताको आधारभूत आवश्यकता मात्रै नभएर यो मुलुकको भविष्यको कर्णधार बनाउने शक्तिको रूपमा यसलाई चाहिँ पहिचान हुनु पर्यो। हामीले रोजगारको निम्ति, यो चाहिँ वैदेशिक क्षेत्रमा जानको निम्ति, पेट पाल्नको निम्ति मात्रै हेरिरहेका छौँ, त्यसो होइन। शिक्षाले त यो मुलुकको भविष्य निर्माण गर्ने कर्णधारहरू जन्माउँछ। त्यसरी हेर्नको निम्ति चाहिँ यो सामुदायिक विद्यालयहरूलाई सशक्तिकरण गर्ने, यसका चाहिँ जनशक्तिहरू अभाव भएको ठाउँमा त्यसतर्फ चाहिँ पूर्ति गर्ने सवालको कुरा, भौतिक विकासका कुराहरू, ती कुराहरूमा जोड दिने कुराहरू छँदैछ। र विद्यार्थीहरूलाई ती नै स्थानीय विद्यालयमै आकर्षित गर्नको निम्ति चाहिने सामग्रीहरू, शैक्षिक पाठ्य सामग्री लगायतका सबै क्षेत्रको कुराहरूलाई त्यहाँनिर जोड्ने कुरा पनि गरिनेछ। र अर्को कुरो यो निजी क्षेत्रका विद्यालयहरूले चाहिँ एक ढङ्गले मनपरी शुल्क लिइरहेको भन्ने कुरो निकै गुनासोमा रहेको छ हैन। उनीहरूले चाहिँ पुस्तक देखि लिएर लुगा के अरे ड्रेसहरूमा पनि कार्टेलिङ गरिरहेको अथवा त्यसमा चाहिँ उनीहरूले चाहिँ सिन्डिकेट गरिरहेको भन्ने कुराहरू आइरहेछ।
सिन्डिकेटै बनाएको।
यसलाई पनि जनप्रतिनिधि भएको हिसाबले नियमन गर्ने, राज्यको चाहिँ प्रशासनिक निकायहरू, प्रहरी प्रशासन, स्थानीय निकायहरू के हेरेर बस्छन् त हैन, तिनीहरूलाई झकझकाउने र केन्द्रीय तहबाट यसलाई चाहिँ नियमन गर्ने खालको कुराहरूलाई पनि गरिनेछ। र अर्को कुरो निजी क्षेत्रले पनि शैक्षिक क्षेत्रमा ठुलो लगानी गरेका छन् हैन, उनीहरूलाई पनि सम्मानपूर्ण ढङ्गले हैन यो चाहिँ रहन सक्ने, के अरे उहाँहरूको चाहिँ व्यवसाय सञ्चालन गर्न सक्ने, सेवा गर्न सक्ने वातावरण पनि बनाउनुपर्छ। यो होइन कि निजी क्षेत्रले लुटिरहेछ भन्ने कुरो मात्रै होइन, निजी क्षेत्रले शैक्षिक क्षेत्रमा ठुलो सेवा पनि पुर्याइरहनु भएको छ र त्यसलाई सम्मानपूर्ण व्यवहार पनि गर्नुपर्ने आवश्यकता छ र यसलाई चाहिँ सन्तुलित ढङ्गले अगाडि बढाउने सवालको कुराहरूमा पनि मेरो काम हुनेछ शैक्षिक क्षेत्रमा। त्यसै गरी विशेष गरेर क्षेत्र नम्बर 1 को यो रामधुनी 6, 7 र बरा क्षेत्रको चाहिँ 1, 2, 3, 4, 5 यो नम्बर यी वार्डहरू पनि मेरो क्षेत्रमा पर्ने भएकोले गर्दाखेरि मैले चाहिँ के सोचिरहेको छु भने त्यो क्षेत्रमा विशेष गरेर चतरामा, यो चतरामा चाहिँ पहाडी क्षेत्रका विद्यार्थीहरू आएर पढ्ने हुनाले गर्दाखेरि त्यहाँनिर उहाँहरू बसेर पढ्नको निम्ति समस्या हुँदा उहाँहरू धरान आउने, इटरी जाने अवस्थाहरू छन्। त्यो कुरालाई रोकेर त्यहाँ चाहिँ अब शैक्षिक केन्द्रको विकास गराउनको निम्ति, त्यहाँ होस्टेल बनाउनको निम्ति, छात्रावास बनाउनको निम्ति पहल गर्ने। त्यसै गरी छोरी पढाउँ अभियानलाई चाहिँ अगाडि बढाउनको निम्ति यो रामधुनी यो तराई क्षेत्रको सेक्टरमा भने छोरीहरूलाई चाहिँ टाढा टाढोबाट कलेज आउनुपर्ने, स्कुल आउनुपर्ने जुन समस्या छ त्यो समस्यालाई अलिकति सहयोग पुर्याउन साइकल उपहार वितरण गर्ने अभियान पनि हामी सञ्चालनमा ल्याउने योजनामा छौँ। र त्यो भनेको चाहिँ छोरी पढाउँ साइकल चढाउँ अभियान अन्तर्गत त्यो अगाडि बढाइनेछ। र यो अभियान मधेस प्रदेशमा पनि थियो, त्यहाँनिर अब उहाँहरूले कार्यान्वयन गर्ने सवालमा विभिन्न त्रुटि के के गरेर अलिकति त्यहाँ समस्या भयो। तर यहाँ भने चाहिँ यसलाई चाहिँ हामीले इमान्दारितापूर्वक कक्षा 8 देखि लिएर 12 सम्म पढ्ने छोरीहरूलाई त्यो अभियानमा जोड्नेछौँ र उहाँहरूको जुन पढाइ बिचैमा छुट्ने जुन छ अवस्थाहरू र अर्को कुरो एसी दिइसके पछाडि नपढ्ने जुन अवस्थाहरू छ त्यसको अन्त्य गराउनको निम्ति यो अभियान चलाउने सोचमा छौँ भने अर्कोतिर धरानसँग जोडिने यो नजिकका गाउँहरूको चाहिँ नगरपालिकाहरूको जुन रोड छ त्यो पञ्चायनदेखि धरानसम्मको, त्यसै गरी भलुवाचौरीदेखि लिएर धरानसम्मको, त्यसै गरी नहडादेखि यता धरानसम्मको यी सडकहरू अत्यन्तै पुराना सडक हुन्, तर अहिलेसम्म कालो पत्रे पिच हुन सकिरहेको छैन। कतिपय अत्कल्चो पिच भएर चाहिँ रहिरहेको अवस्था छ। र यो रोकिनुको कारण भनेको चाहिँ बजेट भएर पनि रोकिएका छन् कतिपय ठाउँमा। कतिपय ठाउँमा चाहिँ रोकिनुको कारण चाहिँ यो वन विभागले केही रुखहरू काट्न नदिँदाखेरि रोकिएका छन्, होइन?
हो, बिच बिच बाटोमै रुखहरू छन्।
हो हो हो। अब यो खोल्नको निम्ति जनप्रतिनिधि नै हामीसँग नभएको जस्तो स्थिति देखिन्छ, होइन, समस्या देखिन्छ। यसका निम्ति वन मन्त्रालयमा होइन धरना बस्नुपर्ने हो कि होइन अनसन बस्नुपर्ने हो कि त्यो गरेर एउटा जनप्रतिनिधिले जनतालाई साथमा लिएर हुन्छ कि त्योलाई चाहिँ तुरुन्तै एक वर्षभित्रमै निकास दिलाउने र त्यो बाटो बनाउने काममा चाहिँ म मेरो एजेन्डाभित्र पर्नेछ। र मैले चाहिँ के बुझ्छु भने त्यो क्षेत्र भनेको, त्यो बाटो भनेको धरानको लाइफ लाइन हो, त्यो बाटो भनेको उता कालाबन्जारको लाइफ लाइन हो, उता त्यसै गरी भरलको बक्लौरीको लाइफ लाइन हो, होइन? त्यो अत्यन्तै महत्त्वपूर्ण बाटोहरू हुन्, होइन? त्यो भएकोले गर्दाखेरि त्यसलाई निर्माण गर्नको निम्ति कालो पत्रे पिच बनाउनको निम्ति जोड दिनेछु, होइन? अब त्यसै गरी अब यो पानमारादेखि यो पाँचकन्यादेखि लिएर तपाईँको यो बरा क्षेत्र लगायतमा हात्तीको आतङ्क छ, होइन? यद्यपि हो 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 हो
तपाईँले एउटा फेसबुक पोस्ट पनि गर्नुभएको थियो, मैले तपाईँले एउटा जोडिहालेँ त्यसमै। तपाईँले जुन हात्तीको आक्रमण र धरान बजार एरियामा भएको बाँदर आतङ्क चाहिँ म रोकिदिन्छु भन्नु पनि भएको थियो र त्यसकै लागि एउटा प्रश्न पनि मैले बनाएको थिएँ, ठ्याक्कै कुरा जोडिहाल्नुभयो, यसलाई पनि अलिकति प्रश्न पार्नु।
हो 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 हात्ती आतङ्क रोक्न सकिन्छ भनेर म भन्छु कि यद्यपि यो हात्ती आतङ्कलाई कसरी रोक्ने अहिलेसम्म देखिएको प्रविधि भनेको जनताले थाल ठटाउने, राँको बाल्ने, पटेका पड्काउने त्यति मात्रै छ, जनताको तहबाट मात्रै भइरहेछ। यसलाई रोक्न सकिन्छ, कसरी रोक्ने भन्ने कुराहरूको सवालका कुराहरूमा चाहिँ पहिलो कुरो हात्ती नेपालमा कसरी प्रवेश गर्छ यसको अध्ययन हुनु पर्यो। र मैले गरेको अध्ययनमा चाहिँ के हो भन्दाखेरि यो हात्ती असम र डुवर्स हुँदै त्यहाँको जङ्गलबाट नेपालको सीमातिर छिर्छ, बाहुनडाँगी हुँदै यता आउँछ। यो समस्या झापा, मोरङ, सुनसरी, कोशी तर्यो भने उदयपुरतिरको पनि हुन्छ। अब यो समस्या मात्रै सुनसरीको होइन भन्ने कुरो एउटा बुझाइ। र हात्ती त्यहाँबाट आउँदाखेरि के हुँदो रहेछ भन्दाखेरि त्यो नेपालको बोर्डरमा आउनुभन्दा निकै परै रहेछ भने यो भारतीय सीमा बल सुरक्षाकर्मीहरूले त्यहाँ चाहिँ पटेका पड्काएर हाउ गरेर परै खेद्छन् अरे, उतै जङ्गलमा पठाउँछन्। होइन बोर्डर क्रस गर्न नजिकै आइपुग्यो भने चाहिँ फेरि त्यसै गरी हाउ गरेर पटेका पड्काएर धपाएर नेपाल छिराइदिन्छन्। अनि नेपाल छिरिसके पछाडि त्यसलाई अब कोही पनि छैन होइन, त्यसरी चाहिँ हेर्ने। त्यसो भइसकेपछि जनताको जनधनमा जताभावी हात्ती छिरेर क्षति पुर्याइरहेछ। यो सवालमा चाहिँ मैले गम्भीरतापूर्वक यसलाई चाहिँ हेर्दाखेरि के देखेँ भने गृह मन्त्रालय र वन मन्त्रालयको बिचमा समन्वय गराउन सकियो भने यसको अर्थ के हो भने सशस्त्र प्रहरीलाई र फरेस्ट गार्ड जुन वन विभागको कर्मचारी हुनुहुन्छ उनीहरूलाई परिचालन गर्नुपर्छ। र सशस्त्र प्रहरीलाई किन परिचालन गर्ने भन्दा उनीहरूसँग शक्ति र उनीहरूसँग बल छ होइन, फोर्स छ। र वन विभागको कर्मचारीहरूसँग चाहिँ वन्यजन्तुहरूको हाउभाउ बुझ्ने, कहाँ रहन्छ बस्छ, कुन बाटो हिँड्छ त्यसको ज्ञान छ। दुईटाको समायोजन गरेर हात्ती नेपाल छिरो भन्ने इन्फर्मेसन एउटा यो पाइसके पछाडि अथवा हात्ती छिर्ने गौडामा त्यसै अब सूचना प्रविधिका कुराहरू सीसी क्यामेराहरू राखेर निगरानी गर्ने र त्यस पछाडि त्यो हात्ती नेपाल छिरिसकेपछि पहिलो कुरो त रोक्नु पर्यो, फर्काउनु सक्नु पर्यो, फर्काउन सकिएन भित्र छिर्यो भने अनि त्यसपछि ड्रोनले चाहिँ निगरानी गर्नु पर्यो। ड्रोनले निगरानी गर्ने, यता सशस्त्र प्रहरीले चाहिँ गस्ती गर्ने, हात्तीसँगै दौडिने त होइन। हात्ती त जङ्गलको बिचमा हुन्छ भने जङ्गल माथि चाहिँ सशस्त्र प्रहरी र वन विभागका कर्मचारीहरूको होइन एउटा चाहिँ कोर्डिनेसनमा गस्ती हुनु पर्यो। त्यो गस्ती भइसके पछाडि त्यसले यदि हात्ती चाहिँ मानव बस्तीतिर आउन खोज्छ भने उनीहरूले चाहिँ अब अश्रु ग्यास पड्काएर हुन्छ कि अथवा वन्यजन्तुलाई बिहोस बनाउने चाहिँ डट इन्जेक्सन हुन्छ त्यो दिएर हुन्छ कि होइन, अति भयो भने त त्यो दिनु पर्यो, मार्न चाहिँ भएन होइन। त्यसरी चाहिँ हात्तीलाई चाहिँ जङ्गलमै फर्काएर मानव बस्तीलाई चाहिँ जनधनलाई रोक्न सकिन्छ भन्ने मलाई लाग्छ। म आफैले यो कुरा गरिरहँदा म तपाईँलाई नै आग्रह गर्न चाहन्छु, मैले यो भनिरहेको कुरा काल्पनिक अथवा नहुने कुरा हो त? पक्कै हुनसक्छ हो।
गर्न सकिन्छ।
अहिले त हामी के गरिरहेछौँ, हाम्रो सशस्त्र प्रहरीहरूलाई त्यो चेक पोस्टमा पोका पत्याउरा चेक गर्न लगाइरहेछौँ होइन। अहिले यो काममा उनीहरूलाई लगाइयो भने जनताले सम्मान पनि गर्नेछन्, उनीहरूको सम्मानजनक उपस्थिति पनि हुनेछ होइन। त्यो कुरा एकातिर, अर्कोतिर अघि बाँदरको कुरा आयो। बाँदर आतङ्कको सवालमा धरान अत्यन्तै पीडित छ, विशेष गरेर यो पुरानो बजार 1 नम्बर वार्ड, 2 नम्बर, 3 नम्बर वार्डहरू अत्यन्तै पीडित छ र यतातिर 9 नम्बर वार्डतिर पनि आइपुग्छ, 8 नम्बरतिर पनि आउँछ। बाँदरलाई कसैले चाहिँ फलफुल रोपिदिएर यसलाई नियन्त्रण गर्नुपर्छ भनेर लाखौँ बिरुवा रोप्छौँ भन्ने खालको योजना पनि ल्याएका छन् होइन। त्यो एउटा पाटो त हो, तर त्यो फलफुल हुर्किन्जेलसम्म त्यो बाँदर चुप लाएर बस्दैन होइन। त्यसो हुँदाखेरि त्यसलाई नियन्त्रण गर्ने उपाय के त भन्दाखेरि मङ्की पार्क बनाउनुपर्छ। अहिले थुप्रै पार्कहरू बनाइयो होइन, तर मङ्की पार्क बनाउने कुरा त आएन। मङ्की पार्क बनाउनुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि त्यसलाई ठुलो एरियामा घेराबारा गरेर जाली लगाएर चाहिँ माथिबाट पनि ननिस्किने गरी त्यसलाई घेरेर राख्नुपर्छ एउटा कुरो। र अर्को कुरो केही त्यसका चाहिँ अब केही भालेपोथी चाहिँ जोगाएर राख्ने हो, केही चाहिँ बाँकी सबैलाई बन्ध्याकरण गरिदिनुपर्छ। बन्ध्याकरण गरिदिने र अब मङ्की पार्क बनाइसकेपछि त्यसलाई खाना दिनुपर्छ। यसका निम्ति राज्यले अब बजेट छुट्याएर त्यसलाई चाहिँ खाना दिने कुरा भयो र पछि केही समय पछाडि चाहिँ त्यो आफै आय आर्जनको पाटो हुन्छ कि।
हो,
जब तपाईँको चाहिँ छ्यापछ्याप्ती सहर बजारमा बाँदर नदेखिएपछि मान्छे फेरि हेर्न आउँछन् होइन।
मान्छे हेर्न जान्छ। हो,
यो त उल्टो न छ है, जे प्राप्त हुन्छ त्यसको वास्ता हुँदैन, जे प्राप्त हुँदैन त्यसपछि खोज्न क्रम हुन्छ। अनि त्यो मङ्की पार्कले चाहिँ अब मान्छेलाई आकर्षित गरेर त्यो आय आर्जनको बाटो हुन्छ होइन। त्यो गर्न सकिन्छ।
होइन, यसरी चाहिँ तत्कालै एकै वर्षभित्रमा गर्न सकिने कुरो हो यो चाहिँ, होइन। यो हात्ती आतङ्कलाई पनि एकै वर्षमा नियन्त्रण गर्न सकिन्छ त्यसरी। त्यसै गरी बाँदरलाई पनि नियन्त्रण गर्न सकिन्छ। त्यसको निम्ति ठुलो लगानी पनि चाहिने होइन, त्यसलाई भनेको त तार जाली जस्तोहरूले चाहिँ छेकेर राख्ने हो, होइन, अल्गो अल्गो तार जालीबाट बनाएर घेरेर राख्ने हो, होइन।
हो
त्यसो हुँदाखेरि चाहँदाखेरि गर्न सकिने उपायहरू छन्, त्यो गर्न सकिन्छ। र त्यति मात्रै होइन, अर्को चाहिँ मैले तपाईँको प्रश्नहरूमा आउला, यद्यपि मैले चाहिँ के सोचिरहेको छु भने अलिकति माथि उठ्नु पर्यो। हामी सुनसरीबाट चाहिँ माथि उठेर यहाँको चाहिँ यति महत्त्वपूर्ण विषयवस्तुहरू छ, जस्तो मैले यहाँ जोड्न खोजेको के हो भने हामीसँग रामधुनी भनेर, यद्यपि मेरो क्षेत्रमा पर्दैन, रामधुनी जुन हामी रामको पालामा चाहिँ होइन त्यो चाहिँ तपस्या बसेको भन्ने स्थानदेखि लिएर प्राचीन कालदेखि चाहिँ त्यो चल्दै आएको बरा क्षेत्र मन्दिर पनि छ क्या,
हो
त्यो छ। त्यो सँगसँगै स्वस्थानी व्रत कथामा वर्णित पिण्डेश्वर मन्दिर पनि छ।
छ
अब त्यसै गरी एउटा चाहिँ ऐतिहासिक हिसाबले किराँतीहरूको आस्थाको धरोहर रहेको चाहिँ बुढोसुब्बा मन्दिर पनि छ। त्यसै गरी अब दन्तकालीको पनि त्यत्तिकै पौराणिक महत्त्वको कुरो छ। त्यसै गरी विष्णु पादुका गयाभन्दा महत्त्वपूर्ण क्षेत्र तीर्थस्थल भनेर मान्छौँ। र त्यसै गरी अर्को सूर्यकुण्ड पनि छ त्यो क्षेत्रमा, यो क्षेत्रहरूमा। अनि यो भनेको चाहिँ मात्रै हाम्रो सुनसरीको, हाम्रो धरानको, हाम्रो विष्णु पादुका बरा क्षेत्रको भन्ने नभएर यो त विश्व समुदायकै सम्पदा हो, होइन, विश्वभरिकै आस्थावानहरूको चाहिँ आस्थाको केन्द्र हो है।
हो
तर हामी के गरिरहेछौँ त भन्दाखेरि हुन त हाम्रो अब बालसन्त जगतगुरुजीले यसलाई चाहिँ प्राचीन हरिद्वार भनेर चतरालाई केही हाइलाइट गर्नुभयो, तर त्यो उहाँलाई अब धन्यवाद नै भन्नुपर्छ होइन, त्यो त्यति पनि गरिदिनु भयो। र त्यो सँगसँगै त्यति मात्रै चाहिँ पर्याप्त होइन रहेछ भन्ने कुरो मैले बुझेको छु। र मेरो बुझाइ के हो भने यो क्षेत्रको यो मठ मन्दिरहरूलाई, यो अत्यन्तै पौराणिक ऐतिहासिक क्षेत्रलाई चाहिँ अब विश्व सम्पदा सूचीमा राख्नुपर्छ, वर्ल्ड हेरिटेजमा चाहिँ यसलाई राखिनुपर्छ। त्यसो भयो भने विश्वभरिकै यो धार्मिक आस्था राख्नेहरू, आस्थावानहरू त आकर्षित भइहाल्छन्। त्यो सँगसँगै जसरी काठमाडौँ, भक्तपुर, ललितपुरमा विश्वका पर्यटकहरू चाहिँ आउँछन्, त्यो आउने एउटा चाहिँ आधार पनि बनिन्छ। र त्यसले के हुने भयो त भन्दाखेरि हाम्रो यो सम्पदाको परिचर्चा विश्वव्यापी त हुने भयो नि, त्यो सँगसँगै यहाँका मानिसहरूको एउटा त्यसमा आधारित रोजगार पनि हुने भयो। त्यो सँगसँगै यहाँको चाहिँ उद्योग व्यवसायहरू फस्टाउने भए, यहाँको होटल व्यवसायहरू फस्टाउँदा होइन त्यो विभिन्न हिसाबले अन्य उद्योग व्यवसायहरू पनि फस्टाउँछन्, रोजगारको ठुलो स्रोत बनिन्छ र यहाँको चाहिँ विकासको आधार पनि हुन्छ। र तपाईँलाई एउटा जानकारी गराउँ, भक्तपुरले विश्व सम्पदा सूचीमा परेको मठ मन्दिर देखाएरै वर्षको 60 करोडभन्दा बढी राजस्व सङ्कलन गर्छ होइन भने हामीले किन नगर्ने?
हो
र त्यसो गर्दाखेरि आर्थिक पाटो पनि आयो, बलियो भयो। अर्कोतर्फ यसको चाहिँ वास्तविक अर्थमा अध्ययन अनुसन्धान पनि सुरु हुन्छ। मलाई के लाग्छ भने बरा क्षेत्रको जुन एउटा कालो मूर्ति छ, तपाईँहरूले कति याद गर्नुभएको छ, त्यो मूर्ति कलाको जब प्रारम्भ भयो त्यो समयको मूर्ति भनेर भन्छौँ क्या, भनिन्छ, अथवा प्राचीनतम मूर्ति हो।
हजुर हजुर
यद्यपि त्यहाँनिर यो विभिन्न मिथकहरूसँग पनि जोडिएका कुराहरू छन्, लिम्बू समुदायको, राई समुदायको, यो किराँत समुदायको चाहिँ मिथक पनि जोडिएको छ त्यहाँनिर। र अध्ययन अनुसन्धानको हिसाबले र धार्मिक पर्यटनको हिसाबले, धार्मिक आस्थाको केन्द्रले यी सबै कुराहरू जोड्दाखेरि अनि हामीले अहिले हिजोका दिनमा देखि भन्दै आएको कुरो के छ भने धार्मिक सर्किट बनाउँछौँ भनेर भनेका छौँ। र त्यो जो एउटा मन्दिर अर्को मन्दिर अर्को तीर्थस्थलको बाटोलाई चाहिँ जोडेर चाहिँ त्यो बाटो बनाएर चाहिँ जोड्ने भन्ने कुरो गरिएको छ, तर त्यो स्तर उन्नति त्यो बाटोहरूको भएको छैन। यो भयो भने चाहिँ त्यो क्षेत्रकोलाई जोड्नको निम्ति बाटोहरू बनिनेछ, सडक स्तरीय सडक बनिन सक्छ।
त्यो भइदियो भने चाहिँ के हुने रहेछ भन्दाखेरि त्यो क्षेत्रका कृषि उत्पादनहरू, त्यो क्षेत्रका जनताको जीवन स्तरहरू उकासिन ठुलो मद्दत पुग्ने, उनीहरूलाई शिक्षा स्वास्थ्यमा पहुँच हुने, हैन, यो त्यो धेरै कुराहरू चाहिँ त्यहाँनिर सम्भव हुने रहेछ। र यो भनिरहँदाखेरि यहाँको चाहिँ सुकुम्बासी समस्या पनि यसमा जोडिन्छ कि जब शिक्षा स्वास्थ्य लगायतको सवालको कुराहरूमा सहजता हुँदैन, सहज पहुँच नपाइसके पछाडि कहाँ सहज पाइन्छ त्यहाँनिर जनताहरू माइग्रेट हुने रहेछन् क्या, होइन, बसाइसराई गरेर आउने रहेछन्।
हो
अनि पहाडका मान्छेहरू बसाइसराई गरेर आउनुको कारणै त्यही रहेछ। अब बाटो यहाँदेखि घरसम्म पुग्न तपाईँको त्यति कठिन बाटोको यात्रा गर्नुपर्छ, अनि बाटो नहुँदाखेरि उनीहरू सहज ढङ्गले बस्नको निम्ति अथवा नजिक हुनको निम्ति अलि सहरमा आउने भए, सहरमा आउँदा बगरको बसाइ भइरहेछ हेर्नुहोस्, होइन, अत्यन्तै असुरक्षित बसाइ भइरहेछ।
हो,
अनि बाटो त्यहाँ पुर्याइदिने हो भने त उनीहरू यहाँ किन आउनु पर्यो र, होइन, उतै बस्छन्, होइन।
उतै बसिहाल्छ।
त्यो कुराहरूलाई जोड दिनुपर्ने आवश्यकता। र अब सुकुम्बासीको समस्याको पाटो त अलग्गै छ, त्यो अहिले म त्यसको बारेमा चर्चा गरौँला, होइन।
हो।
त्यो कुराहरू भएको कारणले गर्दाखेरि यो विश्व सम्पदा सूचीमा हाम्रा सम्पदाहरूलाई राख्नुपर्ने एउटा त्यो आवश्यकता, त्यसले चौतर्फी विकासको बाटो खोल्ने देखियो, होइन, त्यो छ। र यस्ता एजेन्डाहरू थुप्रै छन् मसँग, होइन। र त्यत्तिकै म यो उम्मेदवार भएर अगाडि आएको होइन, होइन। मेरो यो एजेन्डाहरूको बारेमा चर्चा गर्न थालियो भने वास्तवमा तपाईँको समयले भ्याउँदैन।
हजुर हजुर, त्यही त। अब यो बेरोजगारीको कारण युवाहरू अहिले विदेशिने क्रम जारी नै छ, जस्तो पढ्नको लागि उच्च शिक्षाको लागि भन्छन्, तर म्याक्सिमम् मान्छे कमाउनै जाने हो। अनि यो युरोप कन्ट्रीमा गएको मान्छे त प्रायः जसो नेपाल फर्कनै चाहँदैन, किनभने उतै बस्छ, अब मिल्यो भने त आफ्नो बुवा आमालाई समेत उतैतिर लाने अहिले त धेरै बढिसकेको छ। यही स्थिति हो भने अबको 10 वर्षमा नेपालमा बुढाबुढी र अशक्त बाहेक जनशक्तिको गर्ने मान्छे रोजगारीको लागि नै अहिले चाहिँ खाँचो पर्न थालिसकेको छ नेपालमा। यसलाई चाहिँ हामी कसरी रोक्न सक्छौँ? के छ तपाईँको यो सम्बन्धी योजना?
हो, अब यो राष्ट्रिय समस्याकै कुरा हो, होइन, यो राष्ट्रिय विषय हो जुन तपाईँले उठाउनुभयो। यो मात्रै सुनसरीको क्षेत्र नम्बर 1 को समस्या होइन।
होइन।
र तर यो सवालमा हामीले सोच्नुपर्ने आवश्यकता अत्यन्तै गम्भीर भइसकेको छ। गम्भीर सवाल हो तपाईँको यो। र यो सवालमा, यो विषयमा आइपुग्दाखेरि के देखिन्छ भने नेपाल वास्तवमै वृद्धाश्रममा परिणत हुँदैछ। हामीले केही गाउँहरू यस्ता पनि देखेका छौँ कि जुन गाउँ पुरै मान्छेहरू वैदेशिक रोजगारमा मात्रै नभएर विदेशमै पलायन भएर बसेको कारणले गर्दा गाउँ नै रित्तो भएको स्थिति छ। अत्यन्तै दर्दनाक पीडा छ। र त्यो गाउँ हेर्न विदेशमा गएका युकेमा बसेका मान्छेहरू वर्षमा 2 वर्षमा एकपटक आउँछन्।
हो
उसका घरहरू हिजोको दिनमा उनीहरू रमाएको आँगनहरू यतिखेर दुबो उम्रेर, होइन, हेरि नसक्नु अवस्थामा घरको धुरीमा दुबो उम्रेर, झार उम्रेर रहेको स्थितिहरू छ। यो यस अवस्थाको निराकरण गर्नको निम्ति चाहिँ यी नै सबै कुरा शिक्षा, स्वास्थ्य, रोजगार सहज ढङ्गले पाउने वातावरण र परिवारमा रहेर चाहिँ, होइन, बस्ने वातावरण नभइन्जेलसम्म बाहिर गइसकेका मान्छेहरू अथवा बाहिर जाने जुन पलायन हुने जनशक्ति हो त्यसलाई रोक्न सकिँदैन भन्ने कुरोमा दुई मत छैन। यसलाई रोक्नको निम्ति गर्न सकिने कुराहरू भनेको के हो त भन्दाखेरि न्यूनतम यहाँको चाहिँ शिक्षा योग्यता अनुसार, सिप अनुसारको यहाँ रोजगार दिलाउने अवस्था हुनुपर्छ। यसको निम्ति म चाहिँ के भन्छु भने स्थानीय ठाउँमा, कम्तीमा स्थानीय ठाउँमा यहाँ भएका चाहिँ अवसरहरूमा स्थानीयलाई नै प्राथमिकता दिनुपर्छ। जस्तो यहाँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ र यहाँनिर हजारौँ मान्छेहरूले रोजगार पाउने अवसर पनि छ भने त्यो रोजगारमा यहाँको स्थानीयले नै रोजगार पाउनु पर्यो, पहिलो प्राथमिकता। यहीँकै मान्छेले यहाँ रोजगार पाउने हो भने यहाँका मान्छेहरू पलायन हुनबाट रोकिनेछन्।
हो
र त्यसै गरी यहाँको शिक्षण संस्थाहरूमा पनि यहाँका स्थानीयहरूलाई नै पहिलो प्राथमिकता हुनु पर्यो। यहाँका मान्छेहरू, यहाँका जनताहरू छोराछोरीहरू चाहिँ जब यहीँ नै डाक्टर नर्स बनिन्छन् होइन, यहीँबाट इन्जिनियर बनिन्छन्, यहाँबाट चाहिँ डाइटिसियनहरू बनिन्छन्, फुड टेक्निसियनहरू बनिन्छन्, यहाँ चाहिँ अब यो के अरे आचार्यहरू बनिन्छन् जो संस्कृत पढेर होइन, उनीहरू त्यसरी उत्पादन भए भने यहीँकैले प्राथमिकता पाएर पढ्न पाए र त्यसरी दक्ष जनशक्ति भयो भने उनीहरूले यहीँ रोजगार पाउँछन्, देशमा रोजगार पाउँछन् दक्ष जनशक्तिले। त्यो भइसके पछाडि पलायन हुनुपर्ने काम के अरे यो समस्या कम हुन्छ र रोक्न सकिन्छ भन्ने हो। यद्यपि वैदेशिक रोजगारका कुराहरू हामी मात्रै वैदेशिक रोजगारमा त गइरहेका छैनौँ होइन। म पनि विदेशमा बसेर आएको हिसाबले मैले देखेँ कि अमेरिकनहरू, ब्रिटिसहरू, क्यानेडियनहरू, युरोपियनहरू पनि वैदेशिक रोजगारमा आएका छन्, त्यो पनि खाडी मुलुकमा।
हजुर।
मात्रै फरक के हो भने हामी लेबरमा जान्छौँ, उनीहरू अफिसर भएर आउँछन्। हामी बेसिक स्यालेरी 1000 रियाल खान्छौँ, उनीहरू बेसिक स्यालेरी 15,000 रियाल माथि खान्छन्। फरक यतिको वैदेशिक रोजगारको कुरो होइन। त्यसो हुँदाखेरि हामीले दक्ष जनशक्ति तयार गर्दाखेरि हाम्रो मान्छेहरूले पाउने स्यालेरी होइन, उनीहरूको चाहिँ पोजिसन त्यही ढङ्गले चाहिँ माथि पनि पर्न हुन्छ, हाई हुन्छ। त्यो कुरातर्फ हामीले के अरे ध्यान दिँदाखेरि के देखिन्छ त भन्दाखेरि त्यस्ता जनशक्तिहरू जसले उच्च तलब सुविधा खाएर त्यहाँनिर कमाएको हुन्छ उनीहरू स्वदेशै फर्किन्छन् होइन, त्यो अवस्थाहरू पनि छ। र त्यसो भएको कारणले मैले अघि भने स्थानीयलाई रोजगार, स्थानीयलाई शिक्षा सिप हासिल गर्न कोटा, यी कुराहरूमा जोड दिएर हामीले यो समस्यालाई के हल गर्न सक्छौँ होइन। त्यसपछि ठुल्ठुला उद्योग कल कारखानाहरू स्थापना हुने वातावरण पनि हामीले बनाउनु पर्यो। हामी जस्तो क्षेत्र नम्बर 1 मा हामीले हेर्दाखेरि अब इटहरीमा जति व्यवसायहरू केन्द्रित छ त्यति व्यवसायहरू धरानमा छैनन्, भएका पनि पलायन भएर गइरहेछ, क्षेत्र नम्बर 1 मा छैन। यो अवस्थाको अन्त्य गर्नुपर्छ। यहाँ चाहिँ जुन असुरक्षाहरू छ, जुन असुविधाहरू छन्, पानीका अभावका कुराहरू होइन, यहाँ चाहिँ अब व्यवसायिकहरूलाई चाहिँ असुरक्षा छ, अब यातायातको असुविधाका कुराहरू, अब त्यो जनशक्ति दक्ष जनशक्तिको अभावका कुराहरू, ती कुराहरूलाई चाहिँ पूर्ति गर्नको निम्ति के अरे नीति निर्माण मात्रै नभएर कार्यान्वयन पनि हुनु पर्यो। त्यो भयो भने रोक्न सकिन्छ।
त्यो त अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेका छौँ, किनभने अब धेरै प्रश्नहरू सोध्ने चाहना त थियो तर समय अभावले गर्दा अलिकति छोटाउन म बाध्य भएँ। तपाईँ आफू स्वयं पहिला पत्रकारिता क्षेत्रमै जोडिएको र मिडियातिर जोडिएको भएको हुनाले चाहिँ एउटा मिडिया सम्बन्धी एउटा प्रश्न सोध्न मन लाग्यो। अहिले अघिल्ला जनप्रतिनिधिहरूले गर्दा यस क्षेत्रका पत्रकारहरू पलायन हुने अवस्था पनि भइरहेको अवस्थामा र तपाईँ पत्रकार हुँदा मिडिया कस्तो स्थितिमा छ र तपाईँ अब उम्मेदवार भएर जितिसक्नुभयो भने मिडियालाई अथवा यहाँका सञ्चार माध्यमलाई, सञ्चारकर्मीहरूलाई तपाईँले चाहिँ आफ्नो कसरी तालमेलले लिएर जानुहुन्छ र सञ्चारलाई कसरी आफ्नो मातहतमा भन्दा नि यसलाई चाहिँ स्वतन्त्र रूपमा कसरी यसलाई चाहिँ राख्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। यो प्रश्न छुट्छ कि भन्ने मलाई डर लागिरहेको थियो, किनभने म यो पत्रकारिता क्षेत्रबाट आएको हिसाबले पत्रकारिता क्षेत्रको निम्ति चाहिँ तैँले के गर्छस् होइन, यो प्रश्न स्वाभाविक रूपमा आउनु जरुरी थियो, आउँछ पनि। र वास्तविक रूपमा म पत्रकार भएर आएर चाहिँ अहिले प्रतिनिधित्व गरिरहँदाखेरि, उम्मेदवार बनिरहँदाखेरि मसँग पत्रकारको सम्बन्धमा एजेन्डा भएन भने त्यो अर्थ पनि हुने थिएन। र म के भन्छु भने के म निरन्तर मैले केही समयदेखि उठाउँदै आएका विषयहरू पनि हो र पत्रकारहरूलाई मर्यादित र सम्मानित र उनीहरूको चाहिँ आर्थिक अवस्थालाई सुदृढीकरण गर्नको निम्ति जीवनयापन उनीहरूको सम्मानपूर्ण रहोस् भन्नको निम्ति राज्यले महत्त्वपूर्ण यसमा चाहिँ काम गर्नुपर्ने आवश्यकता छ, ध्यान दिनुपर्ने, गम्भीरतापूर्वक ध्यान दिनुपर्ने आवश्यकता छ। त्यो कुरालाई म ध्यान आकर्षण गराउँछु भन्ने कुरो त छँदैछ। र मैले अर्को के पनि देखिरहेको छु भने नेपालको सन्दर्भमा हामीले थुप्रै पत्रकारहरूको सङ्घ सङ्गठनहरू पनि देखिरहेका छौँ, राजनीतिक हिसाबले प्रभावित भएर बनेका सङ्गठनहरू र उनीहरूले पक्षपोषण गर्ने कुराहरू र ती कुराहरूले नेपालको पत्रकारिता क्षेत्रलाई अप्ठ्यारोमा पारिरहेको अवस्था छ र जसको कारणले गर्दाखेरि उनीहरूको जीवन नै पनि असुरक्षित स्थिति, पत्रकारिता बदनाम त भइरहेको छ, त्यो सँगसँगै असुरक्षित भएको अवस्थाहरू पनि छ। र त्यसो भन्नुको अर्थ समग्र सबै कुरो बिग्रेको छ भन्ने पनि होइन, त्यसभित्र पनि राम्रा कुराहरू पनि छन्, राम्रा पक्षहरू पनि छन्। र त्यसो हुँदाखेरि मैले एउटा चाहिँ लामो समयदेखि उठाइरहेको विषय हो, लगभग 5 वर्षभन्दा बढी भयो मैले उठाइरहेको एउटा विषय के हो भने पत्रकारहरू पनि प्राज्ञ हुन्छन्। पत्रकारहरूको ज्ञान, ज्ञान, सिप, अनुभव यसलाई राज्यले उपयोग गर्न सक्नु पर्यो, उपयोग गर्ने एउटा चाहिँ थलो पनि बनाउनु पर्यो र संस्थागत रूपमा ती कुराहरूलाई उपयोग गर्ने र त्यो सँगसँगै उनीहरूलाई सम्मानित पेसाको रूपमा व्यवहार गर्ने पनि हुनु पर्यो। जसरी एउटा साहित्यकार प्रज्ञा हुन सक्छ, जसरी एउटा गीतकार प्राज्ञ हुन सक्छ, जसरी एउटा चाहिँ नृत्यकार प्राज्ञ हुन सक्छ भने पत्रकार प्राज्ञ किन हुन्न त? ऊ त झन् हरेक समस्याहरूसँग फेस गरिरहेको, हरेक कुराहरूमा चाहिँ उसले चाहिँ क्वेसन राइज गर्नुपर्ने होइन, प्रश्न को जवाफ दिने भन्दा ऊ जान्ने भएर चाहिँ बुझेर चाहिँ क्वेसन गर्नुपर्ने अवस्थाहरू र अनेक समस्याहरू फिल्डमै गएर जुधेर त्यो समस्याको बारेमा ज्ञान पनि हासिल गरे हुन्छ। र त्यति मात्रै होइन, त्यो समस्या समाधान यसरी हुन्छ भनेर पनि उनीहरूले भन्न सक्छन्। जसरी अघि मैले भने होइन, म पत्रकारिता क्षेत्रमा यो फिल्डमा लागेरै यी अनुभवहरू हासिल गरेको कुराहरू भएको कारणले मैले भन्न सकेँ नि त। नत्र भने आजका दिनमा कुन राजनीतिज्ञले चाहिँ हात्ती आतङ्क नियन्त्रण गर्नुपर्छ भन्ने कुरो ल्याउन सक्यो त होइन? त्यसै गरी बाँदर आतङ्कको कुरा, त्यसै गरी यो चाहिँ बरात क्षेत्र, यो विष्णु पादुका लगायतलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुपर्छ भनेर अन्य कुन बुद्धिजीवीले भन्यो त होइन? हामी पत्रकारिता क्षेत्रको फिल्डमा काम गर्ने भएको कारणले गर्दाखेरि हामीले अन्यत्रको पनि अनुभवलाई पनि हेरेर यसको कुराहरू उठाइरहेका छौँ। त्यसको अर्थ हामीमा पनि त्यो ज्ञान, सिप, शिक्षा, अनुभव हुन्छ। त्यो भएको कारणले त्यो चाहिँ अहिले राज्यको हितमा उपयोग गर्नको निम्ति, जनताको हितमा उपयोग गर्नको निम्ति पत्रकार प्रज्ञा प्रतिष्ठान चाहिँ स्थापना गर्नुपर्छ भनेर मैले चाहिँ जोड दिने मैले मेरो एजेन्डाभित्र राखेको छु। र त्यसो भयो भने पत्रकारहरूको सन्दर्भमा उनीहरूको चाहिँ भर्खरै पत्रकार हुन चाहेकाहरूलाई पत्रकारिता तालिम दिने सवालको कुराहरूमा, त्यति मात्रै नभएर पत्रकारको आचार संहिता बनाउने सवालको कुराहरूमा, पत्रकारहरूको चाहिँ जसले चाहिँ लामो समय योगदान पुर्याएका छन् उनीहरूको चाहिँ हकहित गर्ने सवालको कुराहरूमा, पत्रकारितालाई मर्यादित र पेसागत रूपमा चाहिँ स्थापना गराउनको निम्ति मात्रै कुरा नभएर पत्रकारिता क्षेत्रलाई जुन चौथो अङ्ग भन्छौँ, वास्तविक अर्थमा चौथो अङ्ग हो भनेर प्रमाणित गराउनको लागि मेरो चाहिँ यो उम्मेदवारीको एजेन्डा पनि हो भन्ने कुरो म यहाँ जानकारी गराउन चाहन्छु।
हजुर।
र पत्रकारको हिसाबले त्यहाँनिर म प्रवेश गर्दै गर्दाखेरि, पत्रकारको रूपमा प्रवेश गर्दै गर्दाखेरि मैले पत्रकारिता क्षेत्रलाई कहीँ कतै बिर्सिने छुइनँ। धन्यवाद।
अब अन्तिममा आजको निर्णयको मोडमा मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म पहिलो कुरो त उहाँहरूलाई नमस्कार गर्न चाहन्छु होइन, किनकि अहिले उहाँहरूको हातमा यो मुलुकलाई कता लैजाने भन्ने निर्णायक शक्ति छ र उहाँहरूले निर्णय गरिरहँदाखेरि उहाँहरूले एउटा कुरा के चाहिँ ध्यान दिनु पर्यो भने अनुहार हेरेर होइन, जाति हेरेर होइन र कुनै पार्टी हेरेर होइन कि उहाँहरूले वास्तविक योग्य व्यक्ति हेरेर मतदान गर्नु पर्यो। र यसको अर्थ मलाई नै मतदान गर्नुपर्छ भन्ने कुरो होइन। उहाँहरूले मभन्दा योग्य मान्छेहरू पाउनुहुन्छ, योग्य क्षमतावान व्यक्तित्व पाउनुहुन्छ भने उहाँहरूले उहाँलाई नै मतदान गर्नुहोस् होइन, उहाँलाई नै पुर्याउनुहोस्। तर त्यहाँभित्र उहाँहरूले हेरिरहँदा त्यसरी पाउनु भएन भने त्यस्ता मान्छे खोजेर उहाँहरूले चाहिँ मतदान गर्न चाहिँ अप्ठ्यारो मान्नु हुँदैन। म हिजोको दिनमा फल्ना पार्टीलाई फल्ना चिन्हमा मतदान गरेको थिएँ र आज पनि त्यसै गर्छु भन्नुभयो भने होइन, तपाईँको सही निर्णय नहुन सक्छ र त्यसो हुँदाखेरि सही निर्णय गर्नुहोस् भन्ने मेरो आग्रह हो। र यदि यहाँहरूले मलाई पत्याइदिनु भयो भने त्यस सन्दर्भमा भने चाहिँ म के आग्रह गर्न चाहन्छु भने म तपाईँहरूको कुनै पनि हिसाबले शिरनत हुने दिने छैन र म तपाईँहरूको यो क्षेत्रको मात्रै नभएर नेपालकै शिर उच्च बनाउने मैले चाहिँ एजेन्डाहरूभित्र चाहिँ म कुराहरू अगाडि बढाउनेछु र मेरो उम्मेदवारी राष्ट्रकै र जनताकै शिर उच्च बनाउने उम्मेदवारी हो भन्ने कुरो म यहाँ तपाईँ मार्फत जानकारी गराउन चाहन्छु। र बिटिभी नेपाललाई हार्दिक धन्यवाद र यो विशेष गरेर वीरेन्द्रजीले जुन एउटा समय मलाई उपलब्ध गराइदिनु भयो यसको निम्ति र यो आफ्ना कुराहरू यो सुनिदिनु हुने, हेरिदिनु हुने सम्पूर्ण जनसमुदायलाई म फेरि पनि के आग्रह गर्न चाहन्छु भने हार्दिक धन्यवाद दिँदै तपाईँले सही मान्छे चुन्नुहोस् र पछि नपछुताउने हिसाबले यहाँहरूले निर्णय गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को सामग्रीमा अर्कै हाम्रा नयाँ अतिथिसँगको भेटघाट र तपाईँहरूकै प्रश्नको उत्तर हामी खोज्ने आशाको साथ आज पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।